सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच सिंहदरबारमा भेटवार्ता। प्रधानमन्त्री सुशीला कार्की बालेन शाहलाई भेट्न पुगिन्। घरमै पितृशोकमा परेका बालेन शाहसँग भेटवार्ता गरिन् प्रधानमन्त्री सुशीला कार्कीले। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा 5 पूर्व मन्त्रीसहित 53 जना र 2 कम्पनी विरुद्ध 8 अर्ब 36 करोड बिगो दाबीसहित मुद्दा दर्ता गर्ने तयारीमा कुन कुन मन्त्री हुन् त, यसको पुरा जानकारी। पूर्व राष्ट्रपति भण्डारीले गरिन् क्षतिग्रस्त सिंहदरबारको अवलोकन, कार्यालय बन्द हुँदा पनि जरिमाना तिर्नु परेको सेवाग्राहीको गुनासो। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरण 5 पूर्व मन्त्रीसहित 55 जना विरुद्ध मुद्दा दर्ता हुँदै। आज फेरि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई भेट्न नखु कार्यक्रममा पुगे खगेन्द्र। भेटेपछि गगन थापा र आर्जुन देउवा विरुद्ध खनिए। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच सिंहदरबारमा भेटवार्ता। के के विषयमा भयो त छलफल, के कारणले भेट भयो त, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले के भनिन् त अवलोकनपछि सिंहदरबारको। मधेसका मुख्यमन्त्री यादव सहित 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ। पोखरा विमानस्थलको भ्रष्टाचार काण्डमा तत्कालीन 5 पूर्व मन्त्रीहरू विरुद्ध मुद्दा चलाउने निर्णय। जनार्दन शर्माको गृह जिल्लामा माओवादीको सम्पत्ति परलोपा र नेकपामा भागबण्डा। ठमेलको निर्माणाधीन रेस्टुरेन्टमा विद्युत सर्ट भएर आगलागी। मानव अधिकार महाभेला मङ्सिर 22 देखि 28 सम्म 125 संस्था सहभागी हुने। प्रहरीको अपरेसन जग जब हजुरबुवाको उमेरका पदन बहादुरतिर सोझियो। राष्ट्रपति पौडेल समक्ष राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदन पेश। मिराज ढुङ्गानाले मागे प्रधानमन्त्री कार्कीको राजीनामा। महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुन ओलीले पठाए पत्र। मध्य प्रदेशका मुख्यमन्त्री यादवद्वारा पदभार ग्रहण सुशासन पहिलो प्राथमिकतामा राख्ने जिकिर, त्यो दिन सम्झन चाहँदैनन् तिलगुफावासीहरू। बर्दिया घटनाबारे छानबिन गर्न समिति गठन, 5 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने। एमाले महाधिवेशनको खुल्ला सत्रमा सहभागी हुन अध्यक्ष ओलीलाई पत्र। राष्ट्रपति पौडेल समक्ष राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन पेश। प्रतिनिधि सभा निर्वाचन 10,926 मतदान स्थल 3,518 अति संवेदनशील। हेटौडामा एकै दिनमा 531 घर टहरा भत्क्याइयो। र जेनजी आन्दोलन ओली र लेखकको बयान लिने तयारीमा छानबिन आयोग। हेटौडा सडक विस्तार आइतबार घर नभत्काइने व्यवस्थापनमा जोड दिने। अंशु गौतम हत्या प्रकरणमा 59 वर्षीय छिमेकी पक्राउ, घाँस काट्ने सहयोग गर भन्दै लगेका थिए जंगल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विमानस्थल अनियमितता प्रकरणमा तत्कालीन मन्त्रीहरू डाक्टर रामशरण महत, पोष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीम आचार्य र दीपक अमात्य समेतलाई विपक्षी बनाएर भ्रष्टाचारको मुद्दा दायर गरेको छ। त्यस्तै 10 जना तत्कालीन सचिव समेतलाई विपक्षी बनाएर मुद्दामा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 55 जना प्रतिवादी बनेका छन्। करिब 8 अर्ब दाबी बिगो गरिएको उक्त मुद्दामा 12 वर्ष अघि निधन भएका तत्कालीन मन्त्री तथा माओवादी नेता पोष्टबहादुर बोगटी समेत प्रतिवादी रहेका छन्। बोगटीको हृदयघातका कारणले 2071 साल भदौ 30 गते निधन भइसकेको छ। यस्तै प्रतिवादी बनाइएका काङ्ग्रेस नेता तथा तत्कालीन मन्त्री डाक्टर रामशरण महत छन्। नेपालको अर्थतन्त्रमा गरेको सुधार र आर्थिक नीतिमा आएको परिवर्तनका लागि जिम्मेवार मानिएका डाक्टर महतमाथि भ्रष्टाचार गरेको रकम राख्न विदेशी बैंकमा खाता खोलेको आरोप संसदमा लागेपछि अर्थमन्त्री पदबाट राजीनामा दिएका थिए। छानबिनले उनले विदेशी संस्थामा जागिर खाँदाको खाता मात्र रहेको भन्दै आरोप गलत ठहरिएपछि उनी पुनः पदबहाली भएका थिए। झन्डै 2 दशकसम्म पटक पटक अर्थमन्त्री भएर काम गरेका उनीमाथि राजनीतिक सक्रिय रहँदासम्म भ्रष्टाचार अभियोग लागेको थिएन। आर्थिक क्षेत्र निजी क्षेत्रको भूमिका बढाएर अर्थतन्त्र चलायमान बनाएको श्रेय पाएका उनी पछिल्लो समय अल्जाइमर्स रोगको कारणले स्मरणशक्ति गुमाएर आराम गरिरहेका छन्। आफ्नो समकालीन साथीहरूलाई समेत नचिन्ने अवस्थामा रहेका उनी विरुद्ध भ्रष्टाचारको मुद्दा अदालतमा दर्ता भएको छ। यस्तै 2079 सालमा पहिलो संविधान सभा विघटित भएपछि चुनावी सरकारमा मन्त्री भएका रामकुमार श्रेष्ठ पनि पोखरा विमानस्थल भ्रष्टाचारमा तानिएका छन्। त्यसपछि ओली सरकारमा पर्यटन मन्त्री बनेका एमाले नेता भीम आचार्य पनि भ्रष्टाचारको मुद्दामा तानिएका छन्। यसका साथै झलनाथ खनाल एमालेका अध्यक्ष हुँदा सचिवालयमा बसेको दीपक अमात्य दोस्रो संविधान सभा सांसद र पर्यटन मन्त्री बनेका थिए। उनी पनि पोखरा विमानस्थलको भ्रष्टाचारमा तानिएका छन्। 8 अर्ब 36 करोड 63 लाख 55 हजार बिगो बनाइएको मुद्दामा तत्कालीन 5 मन्त्री, 10 सचिव र तत्कालीन आयोजनाका प्रमुख हाल नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्देशक समेत रहेका प्रदीप अधिकारी सहित 55 जना प्रतिवादी बनेका छन्। निर्णयकर्ता चिनिया कम्पनीलाई पनि विपक्षी बनाइएको छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा आगजनीमा परेको सिंहदरबारको अवलोकन गरेकी छन्। उनी आइतबार दिउँसो 2 बजे सिंहदरबार पुगेर क्षतिग्रस्त संरचनाको अवलोकन गरेकी हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा आगजनी हुँदा सिंहदरबारको पश्चिम भाग पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता भएको छ। भण्डारी जेनजी आन्दोलनको क्रममा आगजनी गरिएका संरचना अवलोकनमा सिंहदरबार गएकी थिइन्। सो क्रममा प्रधानमन्त्रीसँग भेटघाटको चाँजो पाँजो मिलाइएको छ। दुईजनाबीच समसामयिक विषयमा निर्वाचनको तयारीबारे सरकारले गरिरहेको काम कारबाही बारेमा छलफल भएको बताइएको छ। त्यस्तै जेनजी अभियानको मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनको अपमान नगर्न आग्रह गरेका छन्। उनले निर्वाचन पछिको सरकारले देशको विकासका लागि ठोस काम गर्ने अपेक्षा आफूहरूले नगरेको बताएका छन्। उनले पुराना दलका नेताहरूको सरकारमा पुनः आगमन हुने सम्भावनाप्रति चिन्ता व्यक्त गरेका छन्। ढुङ्गानाले अन्तरिम सरकार देश विकासमा असफल भएको अवस्थामा प्रधानमन्त्री कार्कीले राजीनामा दिनुपर्ने माग गरेका छन्। अन्तरिम सरकार हाइज्याक भएको भन्दै जेनजी युवाहरूको माग सम्बोधन नभएको ढुङ्गानाले बताएका छन्। उनले भने आगामी कार्यक्रम भनेको चाहिँ हामीले देश विकास होस्, आन्दोलन पछिको सरकारले नगरे अब आउनेवाला निर्वाचित सरकारले गर्छ, ती पुराना शक्तिहरू अथवा पात्रहरूले गर्छन् भन्ने त आशा नै गर्न सकिँदैन, किनभने हामीले त बारम्बार विश्वास गरिरहेको आन्दोलनको सरकारले पनि यदि विकास गर्न सक्दैन भने केहीले गर्न सक्दैन भन्ने, त्यही भएर आन्दोलनको बेइज्जत नगरिदिनुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँ बरु सक्नुहुन्छ भने राजीनामा दिनुहोस्, बाँकी काम हामी सबैले मिलेर गोलमेच भनौँ र एउटा चाहिँ अन्तर्क्रिया गरेर त्यसपछि गरौँला, तपाईँ सक्नु हुँदैन भने छाडिदिनुहोस् उनले भनेका छन्। त्यस्तै मध्य प्रदेशमा 7 दलको गठबन्धनमा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्ण यादव मुख्यमन्त्री बन्न सफल भएका छन्। नवनियुक्त मुख्यमन्त्री यादवले आइतबार पद तथा गोपनीयताको शपथ लिनुका साथै 4 सदस्यीय मन्त्रीमण्डल समेत गठन गरेका छन्। मधेस सरकारमा नेपाली कांग्रेस, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी पार्टीको मात्र सहभागिता देखिएको छ, जबकि जनता समाजवादी पार्टी जसपा नेपालका संसदीय दलका नेता सरोज कुमार यादवले गत बिहिबार राति अबेर चलेको गठबन्धनको बैठकमा सहमति भइसकेको जनाउँदै प्रत्येक दलले आफ्नो मन्त्रालयको टुङ्गो लगाएर मन्त्रीमा सिफारिस गर्ने बताएका थिए। सबै दलबीच सहमति भइसकेको छ। शपथ ग्रहणमा प्रत्येक दलले आफ्नो मन्त्रालय टुङ्गो लगाएर सहभागी हुने कुरा भएको छ उनले भनेका थिए। आइतबार भएको शपथ ग्रहण समारोहमा मुख्यमन्त्री यादवले 3 मन्त्रीको मात्रै नाम दिए। त्यसबाट पनि मधेसमा सत्ता गठबन्धनमा खटपट भएको हो कि भन्ने आशंकालाई बल पुगेको छ। आइतबार नेकपा एकीकृत समाजवादीबाट कनिक पटेल र कांग्रेसबाट जङ्गीलाल यादव बिना विभागीय मन्त्री नियुक्त भए। यस्तै जनमत पार्टीका महेश यादव पनि मन्त्री नियुक्त भएका छन्। उनलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ। यसैगरी जितेन्द्र सुनाल मुख्यमन्त्री भएको समयमा पनि मनिष कटेल र महेश यादव दुवै बिना विभागीय मन्त्रीको रूपमा नियुक्त भएका थिए। 7 दलीय गठबन्धनबाट लोसपा, जसपा, माओवादी लगायतका दल मन्त्री परिषदमा सहभागी नहुँदा सरकार गठनको प्रारम्भिक चरणमै असन्तुष्टि बढेको भन्ने चर्चा चलेको छ। त्यस्तै जेनजी अभियन्ता मिराज ढुङ्गाना समूहका युवाहरू भद्रकालीमा भेला भएका छन्। उनीहरू भद्रकाली स्थित जिल्ला प्रहरी परिसर बाहिरपट्टि रहेको वानवेमा जम्मा भएको जनाइएको छ। उनीहरू किन भेला भएका हुन् भन्ने बारेमा खुलेको छैन। प्रदर्शनको उद्देश्यसहित जुटेको हुन सक्ने कतिपयको अनुमान छ। प्रत्यक्ष निर्वाचित कार्यकालीको निर्वाचन गराउन माग गर्दै आएको उक्त समूहलाई सुरक्षा निकायले निगरानीमा राखेको बताइन्छ। यससँगै सिंहदरबार छिर्न खोज्दा प्रहरीबाट लखेटिएका मिराज समूहका युवाहरू बालुवाटार स्थित प्रधानमन्त्री निवासको गेटबाट समेत धपाइएका थिए। त्यस्तै हाम्रो नेपाल पार्टीका अध्यक्ष खगेन्द्र सुनालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट्न नखु कारागारमै पुगेका छन्। सहकारी ठगीमा मुछिएका लामिछानेलाई भेट्न आइतबार खगेन्द्र नखु पुगेका हुन्। भेटमा हालै रासपा प्रवेश गरेको नेपाल प्रहरीका पूर्व एआइजी विश्व पोखरेल पनि सहभागी रहेको जनाइएको छ। उता मोरङकी लेटाङ नगरपालिका 2 स्कुल चोककी 13 वर्षीय अंशु गौतमको बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले छिमेकी एकजनालाई पक्राउ गरेको छ। अंशुलाई बलात्कारपछि हत्या गरेको आरोपमा छिमेकी 59 वर्षीय पदमबहादुर अधिकारीलाई पक्राउ गरेको मोरङ प्रहरी प्रमुख एसपी कबित कटवालले जानकारी दिए। उनले आइतबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै घटनामा संलग्न भएकालाई पक्राउ गरी अदालतबाट 7 दिनको म्याद थप गरेको बताएका छन्। अंशु असोज 21 गते दिउँसो घरबाट निस्किएर बेपत्ता भएपछि कार्तिक 7 गते बेलबारी चिसाङ साझेदारी वनभित्र शरीर छेद विच्छेद अवस्थामा फेला परेकी थिइन्। असोज 21 गतेदेखि हराएको भए पनि प्रहरीले कहाँ 22 गते मात्रै खबर पाएको बताउँदै एसपी कटुवालले भने बच्चा हराएको खबर पाउन साथ सबै प्रहरी युनिट खबर गरेर खोज तलास गर्न सर्कुलर गरेका थियौँ। तुरन्त सेनासहितको प्रहरी टोली जंगलमा खोजी कार्य गरेको थियो। कहीँ कतै फेला वा शङ्कासम्म नभएपछि लामो अनुसन्धानपछि घटनाको यथार्थ बाहिर आएको छ। डीएसपीको नेतृत्वमा घटनाको अनुसन्धान गर्न सीआईबी प्रदेशको टोली पनि जिल्ला प्रहरी कार्यालय टोली घटना भएदेखि नै त्यहीँ बसेर सूक्ष्म तवरबाट अनुसन्धानमा लागेको थियो। आज अनुसन्धान एक चरणको पूरा भएको छ। घटनामा संलग्न भएकालाई पक्राउ गर्न सफल भयौँ। घटनाको स्थिति हेर्दा सुरुवातबाटै अंशुको बलात्कारपछि हत्या गरेको नसक्ने देखिएको थियो। दुवै घटनालाई साथसाथै लिएर अनुसन्धान अगाडि बढाएका थियौँ। एसपी कटुवालले भने प्रारम्भिक अनुसन्धानका क्रममा घटना आफूले गराएको अधिकारीले स्वीकार गरेका छन्। उनी बलात्कार गरेपछि हत्या गरेको स्वीकार गरे अनि यस अहिलेसम्म घटनामा ऊ एक्लै देखिए पनि अरू कोही संलग्न छ कि भन्ने थप अनुसन्धान भइरहेको बताइएको छ। बेलबारी चेसाङ साझेदारी वनभित्र टाउको र शरीर छुट्टिएको तथा छेदविच्छेद भएर सडेर दुर्गन्धित भएको अवस्थामा शव फेला परेको थियो। घरबाट हराएकी बालिकाको शव 18 दिनपछि घरभन्दा करिब 4 किलोमिटर टाढा 4 कोसे झाडी जंगलको बीचमा सबै वस्त्र अलग र शरीर टाउको अलग भएको अवस्थामा कंकालको रूपमा फेला परेको थियो। अंशुको शव नै सडेको अवस्थामा भेटिएकाले घटनाको निष्कर्षमा पुग्न प्रहरीलाई कठिन भइरहेको छ। शव कुहिएको कारणले धेरैजसो प्रमाणहरू नष्ट हुँदा प्रहरीलाई त्यो घटनामा टाउको दुखाइ बनेको विषय भएको थियो। घरबाट हराएको दिन अंशुको हत्या भएको र शव पछि फेला परेको प्रहरीको भनाइ छ। तर अभिभावकसँगको पुरानो रेसिपीका कारणले नियोजित रूपमा उनको हत्या भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। घटना अत्यन्तै संवेदनशील र चुनौतीपूर्ण रहेको बताउँदै एसपी कटुवालले भने जंगलको बीचको भागमा 18 दिनपछि एकदमै सडिगलेको अवस्थामा शव फेला पर्यो। यस कारणले अनुसन्धान गर्न ढिलाइ भएको छ। हामीलाई वैज्ञानिक परीक्षणका लागि केही समय लागेको थियो। सबै पक्षलाई नछुटाई सूक्ष्म अनुसन्धानको क्रममा 300 भन्दा बढी व्यक्तिहरूको प्रोफाइलिङ शंकास्पदको सूचीकरणमा रहेका थिए। उता बाबु नामनारायण शाहको निधन भएपछि शोकमा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई भेटेर प्रधानमन्त्री सुशीला कार्की सिंहदरबारमा फर्किएका छन्। बालेन्द्रको सिंहना मंगल गैरी गाउँ स्थित निवासमा आइतबार दिउँसो 2 बजे पुगेकी उनले परिवारजनलाई समवेदना प्रकट गरेर सिंहदरबारमा फर्किएका छन्। जेनजी आन्दोलनपछि बालेनकै बलमा प्रधानमन्त्री बनेकी कार्की फागुन 21मा चुनाव गराउने पक्षमा छन्। उता बालेनले भदौ 23 गतेको दमनमा दोषीहरूलाई पक्राउ गरी कारवाही गर्न सुदन गुरुङ मार्फत निरन्तर दबाब दिइरहेका छन्। बालेनका बुवा रामनारायणको मङ्सिर 15 गते बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा निधन भएको थियो। रामनारायणको पुर्खौली थलो महोत्तरी रहेको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आसन्न 11औं महाधिवेशनको हलबाट विधान संशोधन गराउने सम्भावना बढेर गएको छ। त्यसका लागि उनले आफू निकट नेताहरूसँग बाक्लो संवाद गरिरहेका छन्। ओलीले आफूलाई अध्यक्ष पदमा चुनौती दिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कमजोर बनाउने रणनीति सहित विधान संशोधन प्रस्ताव महाधिवेशन हलमा लैजान लागेका छन्। उनी निकट नेताहरूका अनुसार 2078 मङ्सिर 10 देखि 13 गतेसम्म चिताउन भएको 10औं महाधिवेशनमा कायम पदाधिकारी संख्या 19 नै कायम गर्ने गरी ओलीले छलफल थालेका छन्। अहिले एमालेमा 18 जना पदाधिकारी छन्। एकजना सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा हाल केन्द्रीय कारागारमा सजाय काटिरहेका छन्। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ समेत आफ्नो तर्फबाट खुलेपछि ओलीको लागि यो नेता व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। अहिले एमालेको महासचिवका लागि प्रदीप घिवाले र पृथ्वी सुब्बा गुरुङले तीव्र इच्छा देखाएका छन्। उता वर्तमान महासचिव शङ्कर पोखरेल पनि दोहोरिने दाउमा रहेका छन्। यस्तोमा ओलीले सबै नेतालाई अटाउने गरी 10औंको पदाधिकारी कायम गर्ने गरी 19औं महाधिवेशन 11औं महाधिवेशनको हलमा विधान संशोधनको प्रस्ताव लैजाने छलफल अगाडि बढाएका छन्। अध्यक्ष ओलीका विश्वासपात्र एवं उपमहासचिव प्रदीप घिवालले 11औं महाधिवेशन अगाडि विधान संशोधन प्रस्ताव अगाडि बढ्न सक्ने बताएका छन्। आइतबार खबर हबसँग कुराकानी गर्दै घिवालले 11औं महाधिवेशन अगाडि सचिवालय बैठक निर्णय गरेर महाधिवेशनको हलबाट विधान संशोधनको निर्णय हुन सक्ने बताएका छन्। विधान संशोधन हुन सक्छ, यसबारेमा हामीले सबै कोणबाट छलफल गरिरहेका छौँ, घिवालले खबरलाई भनेका छन्। महाधिवेशन हलले चाहेको खण्डमा विधानका केही कुराहरू परिमार्जन हुन सक्दछन्। घिवालले संकेत गरे अनुसार वरिष्ठ उपाध्यक्ष लगायत पद फर्किन सक्ने सम्भावना रहेको छ। ओलीको कार्तिक 20 देखि 22 सम्म ललितपुरको गोदावरीमा भएको दोस्रो विधान महाधिवेशनबाट वरिष्ठ उपाध्यक्ष पद हटाइदिएका थिए। तर आफूलाई चुनौती दिएका पोखरेलले मानेमा उनलाई त्यही पदमा कायम राख्ने गरी विधान संशोधन मार्फत हाल घटाएर 15 बनाइएको पदाधिकारी संख्या 1921 बनाउने रणनीति ओलीको रहेको छ। त्यसअनुसार गुन्डु पुगेका पोखरेलले ओलीको उक्त प्रयासप्रति आपत्ति जनाएका छन्। उनले आफू अगाडि बढिसकेको अवस्थामा अब कुनै पद या प्रस्तावमा सहमति हुन नसक्ने जवाब दिएका छन्। उनले प्रतिस्पर्धामै गएर सबै कुराको छिनोफानो गर्नु उचित हुने जवाब ओलीलाई दिएका छन्। तर ओलीले पदाधिकारी संख्या बढाएर आफ्नोतिर खुलेका र 10औं महाधिवेशनका सबै पदाधिकारीलाई कायम गर्दै केही नयाँलाई पनि समेट्ने विधान संशोधन गर्न चाहिरहेका छन्। त्यस्तै नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिराज सङ्ग्रौलाले आगामी पुस 26, 27 र 28 गते हुने 15औं राष्ट्रिय महाधिवेशनमा पार्टीको रूपान्तरण, शुद्धिकरण, विश्वास निर्माणको लागि ऐतिहासिक अवसर भएको बताएकी छन्। नेपाल न्युज बोइङसँगको विशेष कुराकानीमा उनले यस्तो बताएकी छन्। महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्रको बहस जनतामा बढ्दै गएको, राजनीतिक बेचैनी र देशको जटिल परिस्थितिले कांग्रेसलाई निर्णायक मोडमा उभ्याएको उनको बुझाइ छ। अब यो सामान्य महाधिवेशन होइन, पार्टी र देशको भविष्य चयन गर्ने मोड पनि हुनेछ उनले भनिन्। लामो आन्तरिक बहस र धेरै सदस्यहरूको दबावपछि महाधिवेशन नियमित रूपमा गर्ने निर्णयले काङ्ग्रेसभित्र नयाँ ऊर्जा थपेको सङ्ग्रौलाले बताएका छन्। उनका अनुसार कार्यतालिका कडा देखिए पनि समय र परिस्थिति अब थप ढिलाइ सहन नसक्ने स्तरमा पुगेकाले काङ्ग्रेसले समयमै महाधिवेशन गर्नु अनिवार्य रहेको छ। पार्टीको पेसागत बुद्धिजीवी विभाग समेत रहेकी उनले भनिन्, हामी जति गुनासो गरे पनि मुलुक दुई दिनमै बदलिन सक्छ भन्ने इतिहास छ। काङ्ग्रेसले चाहेर लाग्यो भने यो कार्यतालिका सम्भव छ। कुराकानीको क्रममा सङ्ग्रौलाले हाल भएको जेनजी युवा आन्दोलन र देशभरि देखिएको असन्तोषलाई गम्भीर रूपमा आत्मसमीक्षा आत्मसात गर्नुपर्ने बताएकी छन्।